प्रो भलिबल भएर चाहिँ कुस्मा, यो रातो लाउने कुस्मा, यताको हाम्रो गाउँको बनाउ फाइनल हो रहेछ यो बल्ल।
6-4।
म गाउँमा दिदीसँग आएको है, हाम्रो गाउँकोहरू यहाँ सपोर्टरहरू जम्मै। यहाँ गेम जमिरहेको छ, एक सेट कुस्मा, एक सेट कुस्मा, एक सेट बनाउनु खाले रहेछ। अनि यो लास्ट सेट खेल्दैछ फाइनल। गेम दह्रो जमिरहेछ है दुई पक्ष,
एकदम रेफ्रीको सिग्नल अनुसार बल बनाउको पक्षमा, बनाउ 7, कुस्मा 5।
दह्रो जमिरहेको छ है बनाउको गेम।
राम्रो प्रयास थियो तर बल आउट गयो, जसको फाइदा फेरि पनि बनाउलाई।
कहीँ बाहिर ल्याङ ल्याङ नगर भनेर।
बनाउ 9, कुस्मा 5, 9।
नम्बर कति भइसक्यो? सुरु सुरुमा मात्रै लास्ट जमेको थियो, पछि त हार्यो है कुस्मा त। अब बनाउकोहरू लास्ट बिर्सेर खेल्यो ल। ला फाइनल गेममा कुस्माको 13 बनाउ 8 है। यो लास्ट सेट हो, त्यही भएर यहाँ बल्ल कति 15 नम्बरसम्म मात्रै खेलाउँछ क्या हो। र तर बनाउनै है के भन्छ कुस्मा नै फर्स्ट हुने भयो। हाम्रो बनाउ लो गर्दै कटेर नेटै नगरिदिँदा ए एक नम्बर त हो गयो, सेकेन्ड हुने भयो, फर्स्ट हुन्छ भन्दा भन्दै।
सर्भिस कट्न सकेन, जसको फाइदा कुस्मालाई। कुस्मा 14, बनाउ 8, 14-8, सेट पोइन्ट 14।
ला ल ए जितिहाल्यो जितिहाल्यो, ए 8-15 गरिदिइहाल्यो नम्बर त।
एकदमै राम्रो सर्भिस प्रहार गर्दै कुस्माले यस बनाउ भर्सेस कुस्मा बीच भइरहेको भलिबल खेलको फाइनल सेट जित्दै प्रथम स्थान हासिल गर्नुभएकोमा कुस्मा टिमलाई हार्दिक बधाई।
हाम्रो बनाउ सेकेन्ड भयो है, हार्यो। जे होस् फाइनल सेकेन्ड त भयो। ए
त्यस्तै गरी बनाउ टिमलाई पनि।
हेलो, गुड मर्निङ फ्रम बनाउ। अनि मेरो अगाडिको क्लिप हेरेर थाहा पाइसक्नुभयो होला, त्यो चाहिँ कुस्माको भलिबल, प्रोड भलिबल हो। अनि म चाहिँ अस्ति है गाउँ आएको, हिजो चाहिँ घाम नै लागेको थिएन, के गर्यो के गर्यो थाहै भएन। आज बल्ल हिजो राति 2:30 बजे ठुलो पानी र असिना परेर चाहिँ आज मस्तले घाम लाग्छ। आज चर्को घाम लाग्छ है, किनकि आकाश खुलेछ नि त। आज घाम लाग्यो त झन् काम गर्न जोसै लागेन हौ, बरु शीतलो भयो भने त लाग्छ। यस्तो चर्को घाम लागेर बिहान बिहानै दिउँसो कस्तो हुने हो। हाम्रो यहाँ चाहिँ हिजो बेलुका बेलुका भन्दा नि बिहान 2:30 बजे लास्ट ठुलो पानी र असिना परेर अन्त जताततै असिना सकिन्छ। सिर्फ यहाँ बाँकी यति बाँकी रहेछ असिना। उयो यति बाँकी चाहिँ अब अन्त त सबै पग्लिसक्यो। यति धेरै खसेको थियो। म बिहान उठ्ने बित्तिकै भिडियो गर्छु भनेको त झन् असिना ससिना जम्मै पग्ली गयो रहेछ। कति दिनपछि बल्ल घाम लाग्छ, पानी हिजो राति पानी परेर बल्ल घाम लाग्छ है। उहाँ त लास राम्रो भइरहेको थियो। ल्या हाम्रो भाइले बनाएको त यो नि फुटी गएछ त पुसै, यो डिब्बा फुटी गयो रहेछ क्या असिनाले। आलु लास्ट राम्रो भएको थियो जम्मै असिनाले। मकै आलु जति असिनाले यहाँ जम्मै उस गर्थ्यो। हिमाल अझै नि देखेको छैन, अब घाम लाग्यो भने बल्ल देख्छ होला। यहाँ भाँडा राख्ने चित्रो त झन् हुन त यो कुहिन नि कुहिएको थियो, त्यही भएर नि हो। यो झन् लास्टै गर्दैछ। हाम्रो यता चाहिँ मकै यति यति भएर चाहिँ खास एकवटा मकै खन्ने बेलै भएको छैन। हुन त यति यतिको भएर हाम्रो उता स्याङ्जातिर चाहिँ खन्यो है, म उता जाँदा खनिसकेँ। यता चाहिँ अलिकति भएको थियो होला, असिनाले झन् उस पारिदियो। अनि प्याज र लसुन उहाँ त ल प्याज नै कुट्यो क्या साँच्ची। ल ल मैले गरेको प्रेडिक्सन गलत भइगयो। कहाँबाट आयो होला भर्खरको भर्खरै यति धेरै बादल। आमामा, भर्खरैसम्म जम्मै आकाश जति खुल्ला थियो, भर्खरको भर्खरै कहाँबाट आयो? झन् उहाँ तल फाँटा फाँटाबाट कुहिरो नि आउन थाल्यो है। ए आमा, बर्खा लाए जस्तै भइगयो ल, सेम बर्खै हो अब त। हो यो फिरफिरे नि कति बुझिँदो रहेछ। ए
त्यही त बियर नि खतरा थियो।
अँ
हो त्यो तल कोचिरहेको छ।
ए यत्रो ठुलो काठै आइदिएछ अनि।
तल
अनि घुम्नै रोकिदिन्छ नि है बुझाइ यस्तोले त। ए ऊ त्यस्तै हो कि खोलाको पानी भएपछि। ऊ यहाँ माथि नै छ त।
माथि नि छ
ल
ट्याङ्कीको पानी आउनु पर्यो हो ल। यस्तो नति नगरे खोलाको ए चुरियो हो न।
अँ त्यो खोलाको भएर ए झन् त्यहीँ छुट्टी भयो। बर्खा लागे जस्तै भएछ हौ दिन नि। उही राम राम, यो यता बेनी पर्छ हो, त्यता त लास्ट ठुलो पानी परेछ। यी यहाँ माथि कालो बादल, यहाँ तल सेतो बादल, ल ठ्याक्कै के भएको होला। यता झन् जहिले नि पानी परिराख्ने हो, कालो निलो भएर। पानी हिजो अस्ति चाहिँ पानी र असिना परेर पानी हाल्न परेको छैन है आज आलुमा। हो त्यता त लास्ट चिसो भएछ। म चाहिँ अब भोलि गइहाल्ने है पोखरा। यति चिसो छ, यति चिसो छ। उता पोखरातिर चाहिँ पानी परे नि जाडो भएको छैन अरे, यहाँ चाहिँ पानी परेको परेको भएछ नि त, त्यही भएर त्यो पाइपको पानी झन् मूलको पानी यति चिसो आएको छ, यति चिसो आएको छ, मनै सिरिङ सिरिङ हुने गरेर बाटो धुँदा नि। हो दिन त यस्तै छ, घामै लागेको छैन, यस्तोको यस्तै छ। ल गाउँको भिडियो नि अब भ्याइयो, अब म भोलि गइहाल्छु। अघि उहाँ पानी भएको कुहिरो अहिले यहीँ आएर पानी पर्न पो थाल्यो त हौ। पराल पराल सेम बर्खा लागे जस्तै भएछ चैतमा नि। ल ल ल ल पानी ठुलै पऱ्यो है, आउनु। ए लाइन पो ए तेरिका जिन्दगी न वाइफाई चल्छ न बत्ती आउँ। कुलमान घिसिङ गएदेखि यहाँ लोड सेडिङ बढेको बढे भएछ बे हाम्रो गाउँमा। तेरिका। चिसो चिसो मौसममा आहा आगो ताप्न पाउँछ गाउँमा त मस्तले, बजारमा त कहाँ पाइयो है यो आगो नि, तातो हुन्छ। तर आगो ताप्दा के हुन्छ भने अगाडि ताप्दा पछाडि जाडो, पछाडिबाट फर्केर ताप्यो भने अगाडि जाडो हुन्छ क्या फेरि आगोमा त्यस्तो हुन्छ। तर तातो कोठा उपुक्क भयो भने चाहिँ तातो हुन्छ, तर लास्ट धुवा आउँछ है। हाम्रो यहाँ यस्तो धुवा हुन्छ क्या, यो यस्तो खुल्लै खुल्ला छ, यही धुवा हुन्छ भनेर केही नि नबाँधिएको झन्। अब म भात बसाल्छु यहाँ, तरकारी काटेँ, अब म यहाँ भात बसाल्छु। बल्ल 4 4:30 बज्यो, तर पनि भात तरकारी पकाइहाल्ने हो। गाउँमा छिटो छिटो खानुपर्छ, छिटो छिटो खाएर छिटो छिटो सुत्नुपर्छ है, 7 बजे नै। हाम्रो यहाँ बिहान बिहान अचम्म भयो है, ओ टिनै ओ त्यहाँ कुनामा छ झन्, उहाँ फुपूको घरको टिन जति जम्मै उडाइदिएर आमामा यी उहाँ त्यो गोठको खर त यहाँ ल्याइदिएछ क्या, उहाँ टाढाबाट हो। अहिले त कुहिरो लागेर केही नि देखेको छैन, उहाँ टाढा छ, उहाँ टाढाको यहाँ पुऱ्याइदिएछ हावाले बुनुनुनु पारेर। कहिले हो चाइनामा त्यो 50 केजीको भन्दा कम मान्छेले उडाइदिएको थियो भन्छ, त्यस्तै भयो क्या। अब गुटुङ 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 कराउँछ र के भयो भनेर जुरुक्क उठेर हेरेको त बुनुनुनु पारेर। अब म चाहिँ गएँ, यस्तो बर्खा लागे जस्तै भएछ हौ। ल म अब गएँ। यो आलु यत्रो यत्रो हो थियो, अस्तिको असिनाले ठटा छ मस्त पारेर यस्तो गरिदिएर बल्ल दिन खुले। हिमाल त आधा आधा मात्रै देख्यो, टुप्पो देख्छ छैन, तर होइ दिन खुल्यो मस्त पारेर चिसो न चिसो हावा आइ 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 आइ। यो बेसरी चिप्लिन्छ नि पुछा यो बुट त। यहाँ त झन् ठुलो ठुलो भएर रहेछ आलु त। चिसो चिसो हावा चलेर यो नाकै चिसो चिसो बनाइदियो। डेन्जर हिँड्नुपर्छ हाम्रो चाहिँ उहाँ तलबाट फेरि माथि। बिहान बिहान एक्सर्साइज हुन्छ।